अब यो कोनिक सेक्सन भने के हो कि कोनबाट कोनिक, पहिला कोन सोली भन्छौँ नि हामी त्यो, अनि सेक्सन भनेको त्यसलाई केले प्लेनले काट्ने हो। त एउटा कोनलाई कुनै एउटा प्लेनले फरक फरक ढङ्गले त्यसलाई चाहिँ के गर्दा, क्रस गर्दा विभिन्न किसिमका फिगर आउँछन्, तिनी फिगरहरूलाई नै भनिन्छ कोनिक सेक्सन। त जस्तो यो भनेको एक्सिस अफ कोन भन्छ यसलाई, एक्सिस अफ कोन। त यदि यो एक्सिस अफ कोनसँग पर्पेन्डिकुलर हुने गरी हामीले एउटा प्लेनले यसलाई काटेछौँ भने तास्दाखेरि यो भित्रको रिजन कस्तो बन्ला, यस्तो बन्ला नि। कागतीको दानालाई हामीले हँसियाले काट्दा कस्तो सर्कुलर सेप आउँछ नि, वृत्ताकार, त्यस्तै सेप आउँछ। त्यस्तो अवस्थाको विशेष अवस्था हो त्यो सर्कल बन्ने अवस्था। यदि एक्सिस अफ कोनलाई एउटा प्लेनसँग पर्पेन्डिकुलर हुने गरी हामीले त्यसलाई के गर्यौँ भने डिभाइड गर्यौँ भने यहाँ चाहिँ यस्तो एउटा सर्कुलर सेप बन्छ, त्यसलाई भनिन्छ circle. Circle is also a conic with eccentricity zero भन्छ क्या। सर्कल भने पनि कोनिक सेक्सन हो, तर जसको इसेन्ट्रिसिटी जिरो हुन्छ। इसेन्ट्रिसिटी भने के हो त्यो म भन्छु अहिले। दोस्रो केस के हो भने यदि त्यसलाई अब अलिकति ढल्काएर अलिकति स्लोपमा यदि काटियो भने त्यस्तो अवस्थामा अलि फरक सेप बन्छ। जस्तो यहाँबाट अलि यसरी काटेँ मैले, यसो काट्दा यसो खालको आउला, यहाँ अलि यो यस्तो खालको आउला, यो हुन्छ इलिप्स।
काेबा जस्तो।
इलिप्सको इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ। त्यो किन हुन्छ त्यो पनि भनौँला। अनि अर्को केस हुन सक्छ कि जस्तो यसलाई मैले अब यो एउटा मानौ यहाँनिर यो छ, यसलाई मैले यसरी जेनेरेट गरेँ भने के बन्छ, यहाँ कोन बन्छ नि, कोन बन्छ, कोन बन्छ। एउटा कुनै जेनेरेटरसँग, एउटा कुनै जेनेरेटर, यहाँ धेरै छन् जेनेरेटर, जेनेरेटर धेरै छन्, जस्तो यो पनि जेनेरेटर हो, यो पनि जेनेरेटर हो, यो पनि जेनेरेटर हो। धेरै जेनेरेटरहरूमध्ये कुनै एउटा जेनेरेटरसँग प्यारलल हुने गरी हामीले काट्यौँ भने कुनै एउटा जेनेरेटर, जस्तो एउटा जेनेरेटर यहाँनिर छ ल, योसँग प्यारलल हुने गरी मैले एउटा प्लेनले काटेँ, करिब करिब यो प्यारलल सम्झिनुहोस् है। काट्दाखेरि यहाँ यस्तो खालको फिगर बन्छ, यस्तो, यसलाई भनिन्छ प्याराबोला। त त्यत्तिकै यिनलाई प्याराबोला केही भनिया होइन, यिनीहरूका केही स्पेसल प्रपर्टी छन्, क्यारेक्टरिस्टिक छन्, विशेषता छन्, तब यिनलाई केही नाम दिएर यिनीहरूलाई डिराइभ गरिएको छ। र एउटा कस्तो अवस्था हुन्छ भने यदि तपाईँले डबल कोनलाई एक्सिससँग ठिक प्यारलल हुने गरी, अब एक्सिससँग एकदमै ठ्याक्कै प्यारलल हुने गरी कुनै प्लेनले काट्नुभयो भने यहाँ चाहिँ कस्तो बन्छ त भन्दा यहाँ यस्तो बन्छ, तलपट्टि यस्तो सेप आउँछ, यस्तो अवस्थालाई भनिन्छ हाइपरबोला। त there are mainly four cases, circle, ellipse, parabola and hyperbola. Circle हामीले यहाँ नेग्लेक्ट गरिदिन्छौँ, सर्कलको खासै रिलेसन छैन, सर्कल हामीले पढिसकेका पनि छौँ। त मेनली हामी यहाँ पढ्ने हौँ प्याराबोला, इलिप्स र हाइपरबोला। प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसन के हुँदो रहेछ, हाइपरबोलाको के हुँदो रहेछ, अनि इलिप्सको के हुँदो रहेछ, यसमा प्रयोग हुने वर्ड जो नयाँ नयाँ आइरहेका छन्, इसेन्ट्रिसिटी भने के रहेछ, अनि चाहिँ डाइरेक्ट्रिस्टिक भने के रहेछ, फोकस भने के रहेछ, भर्टेक्स भने के रहेछ, यिनी सम्बन्धी हामी छलफल गर्छौँ र यिनका स्ट्यान्डर्ड इक्वेसनहरूलाई हामी डिराइभ गर्छौँ। जस्तो प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसन y square बराबर 4ax कसरी भयो, त्यसै गरी इलिप्सको standard form x square by a square plus y square by b square बराबर 1 कसरी भयो, त्यसै गरी हाइपरबोलाको ठिक माइनस हुन्छ बिचमा, x square by a square minus y square by b square बराबर 1 कसरी भयो, यो कुरा हामी छलफल गर्छौँ। र यो छलफल गर्ने क्रममा एकचोटि म प्याराबोलाबाट हल्का स्टार्ट गर्छु कि जस्तो एउटा एक्स एक्सिस छ, एउटा why axis छ, प्याराबोला यस्तो खालको बन्छ ल। भने प्याराबोलाको क्यारेक्टरिस्टिक के हुन्छ, प्याराबोलालाई डिफाइन पनि हामी गरौँला। प्याराबोला भने यस्तो एउटा ग्राफिकल फिगर हो एउटा कर्भ, यस्तो कर्भ हो जसले एउटा कुनै फिक्स्ड पोइन्टदेखि त्यहाँसम्मको दूरी र एउटा कुनै फिक्स्ड स्ट्रेट लाइन दिया हुन्छ। यो फिक्स्ड पोइन्ट तपाईलाई दिया हुन्छ, यो गिभन हुन्छ, अनि फिक्स्ड स्ट्रेट लाइन पनि दिया हुन्छ। त यो यसरी मुभ गर्छ कि parabola is the locus of points which moves in such a way that its distance from the fixed point is always equal with the distance with the fixed line. भन्नाले यहाँदेखि यहाँको दूरी 7 युनिट छ भने यहाँदेखि यहाँको दूरी नि 7 हुनु पर्यो। यो जहाँसुकै जाओस्, ल मानौ अब यो मुभ गरेर यहाँ गयो, यहाँदेखि यहाँको दूरी 10 युनिट छ भने यहाँदेखि यहाँ फिक्स्ड पोइन्टसम्मको दूरी नि 10 हुनु पर्यो। यहाँदेखि यहाँको दूरी मानौ 5 युनिट छ भने यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर दूरी पनि 5 हुनु पर्यो। हुँदा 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 यहाँदेखि यहाँको दूरी जसो ए युनिट छ भने यहाँदेखि यहाँको पनि, के भन्नु मैले भनेको कुरा नै बुझेन दूरी
त्यही हो सर,
र यहाँदेखि यहाँसम्मको दूरी बराबर हुनु पर्यो।
त्यही हो।
त यो मुभिङ पोइन्ट हो, यो पिएक्स कमा वाइ थियो, हेर्नुहोस् यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ आयो, हुन सक्छ यहाँ जान सक्छ। यहाँ जाँदा के होला त? यहाँदेखि फिक्स्ड पोइन्टसम्मको दूरी र यहाँदेखि यसको पर्पेन्डिकुलर दूरी जहिले पनि बराबर हुनु पर्यो। यसरी जाने हो। यो हावातालले गइराखेको छैन, एउटा रुलमा हिँडिराखेको छ। कस्तो रुलमा त? एउटा जो फिक्स्ड लाइन दिया हुन्छ त्यो र एउटा फिक्स्ड पोइन्ट दिया हुन्छ जो त्यहाँदेखि बराबर दूरीमा जानु पर्यो। त्यो मन लागि हिँड्नु भएन हो।
पोइन्टलाई नै फोकस भन्ने हो।
अब त्यही फिक्स्ड पोइन्ट जो सुरुमै फिक्स्ड पोइन्ट भनिया हुन्छ त्यसलाई भनिन्छ फोकस। जो फिक्स्ड स्ट्रेट लाइन भनिन्छ त्यसलाई भनिन्छ डाइरेक्टरिस्टिक। फोकस प्लुरल हुन्छ फोकी।
फोकी।
डाइरेक्टरिस्टिक भनेको फिक्स्ड स्ट्रेट लाइन, फोकस भनेको फिक्स्ड पोइन्ट।
Fixed point.
अब इसेन्ट्रिसिटी भनेको के हो त्यो म भन्छु। अब इसेन्ट्रिसिटी is the ratio, एउटा यस्तो अनुपात हो। त्यो अनुपात कस्तो भन्दाखेरि मुभिङ पोइन्टदेखि फिक्स्ड पोइन्टसम्मको, ल मानौ फिक्स्ड पोइन्टलाई एम मान्ने हो भने पिएम को दूरी अपन पिएस, ल यो मान्ने पिएस को दूरी जहिले पनि 1 आउनु पर्यो भने हो। इसेन्ट्रिसिटी 1 आउनु पर्यो। इलिप्समा जहिले पनि इसेन्ट्रिसिटी 1 हुन्छ भन्नाले त्यो मुभिङ पोइन्टदेखि फिक्स्ड पोइन्टसम्मको दूरी र मुभिङ पोइन्टदेखि फिक्स्ड स्ट्रेट लाइनसम्मको दूरी बराबर भएपछि मात्रै रेसियो के आउँछ? 1 आउँछ, नत्र त आउँदैन नि। हो, त्यस्तो अवस्थामा the parabola is the locus of moving point which moves in such a way that its distance from the fixed point is equal to its distance from the fixed straight line. That is, its eccentricity equal to 1. Eccentricity भनेको फिक्स्ड पोइन्टसम्मको दूरी र फिक्स्ड स्ट्रेट लाइनसम्मको दूरीको जो अनुपात हुन्छ त्यसलाई भनिन्छ इसेन्ट्रिसिटी। त यो इसेन्ट्रिसिटी प्याराबोलामा इक्वल टु 1 हुन्छ भने इलिप्समा लेस देन 1 हुन्छ। इलिप्समा लेस देन 1 हुने कारण के हो कि अब इलिप्सको केसमा गरौँला, फिक्स्ड के अरे मुभिङ पोइन्टदेखि फिक्स्ड पोइन्टसम्मको दूरी अलिकति कम हुनु पर्यो ताकि योभन्दा अलि बढी हुनु पर्यो। भन्नाले यो 7 छ भने यो 8 हुनु पर्यो, अनि यो 10 छ भने यो 12 हुनु पर्यो, त्यसरी हुनु पर्यो। तर लेस देन 1 हुन्छ त्यो, किनकि सानोलाई ठुलोले भाग गर्दा के आउँछ? लेस देन 1 आउँछ, लेस देन 1 आउँछ। त त्यो पनि के हो कि लेस देन 1 त आओस् तर फिक्स आओस्। यदि 0.8 आइरहेको छ भने प्रत्येक अवस्थामा के आओस्? 0.8 आओस्, जहाँसुकै पनि। यो अपन यो भाग गर्दा 0.8 आउनु पर्यो, यो अपन यो भाग गर्दा 0.8 आउनु पर्यो। त्यस्तो अवस्थामा इलिप्स मुभ हुन्छ, त्यो इलिप्स हुने अवस्थामा इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ। त्यसै गरी हाइपरबोलाको केसमा के हुन्छ कि यो दूरी अलि बढी हुन्छ, यो दूरी अलि बढी हुन्छ, यो कम हुन्छ। बढी दूरीलाई कमले भाग गर्दा ग्रेटर देन 1 आउँछ। जसो 1.1 आयो भने त्यो ग्रेटर देन 1 भयो। त्यस्तो अवस्थामा हिँड्ने जो कर्भ हुन्छ त्यसलाई भनिन्छ हाइपरबोला। यसको डिटेल वर्कआउट हामी भोलि गरौँला।